यो सुन्दै पनि कहिलेकाहीँ ध्यान लाग्न सक्छ के, यही भाइब्स आउँछ नि हामीलाई अरू बेला हजुर नहुँदाखेरि हामीले यही सुनेर।
सही सही, ल हस् ल।
कुरा त ठिकै हो।
अब यहाँहरूलाई फेरि पनि welcome छ आजको यस हाम्रो प्राणायाम र सेभेन चक्र मेडिटेसनमा। अब हामी सबैभन्दा सुरुमा हामी के गर्छौँ भन्दाखेरि अरू यो रेकर्डिङभन्दा पहिला हामीले केही कुराहरू गरिसक्यौँ। अब हामी कहाँबाट सुरु गर्छौँ भन्दाखेरि मूलाधार चक्र है त। मूलाधार चक्रलाई हामी चाहिँ नि एक्टिभेसन गर्न जाँदैछौँ सबैभन्दा पहिला है। अब मूलाधार चक्रलाई चाहिँ हामीले एक्टिभेसन के गर्ने भन्दाखेरि अश्विनी मुद्रा थाहा छ होइन यहाँहरूलाई, पहिला पनि हामीले एकचोटि गरे जस्तो लागेको थियो। अब के गर्ने भन्दाखेरि एकचोटि ओम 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 भन्दै जाने, अनि तलपट्टिको जुन यो हाम्रो गुदाद्वार हुन्छ त्यसलाई चाहिँ नि माथिपट्टि चाहिँ नि यसरी चाहिँ नि खिच्ने, माथिपछि कन्ट्र्याक्ट गर्ने छोड्ने, ओम भन्दाखेरि यसो माथि जान्छ अनि छोडिदिने, ओम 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 गर्दाखेरि प्रत्येकचोटि ओम भन्दाखेरि कन्ट्र्याक्ट गर्दै छोड्दै, कन्ट्र्याक्ट गर्दै छोड्दै है त। ल एकदम तलको चाहिँ नि एकदम बेस अफ the spine है, त्यसलाई चाहिँ हामीले चाहिँ गरौँ, ओम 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 भनेर चाहिँ गर्दै जाउँ है त। अब म चाहिँ यहाँहरूलाई यसरी हजुरहरू यो गर्दै जाँदाखेरि म यसको यो हाम्रो यो सातवटा चक्रको बारेमा यसको यो थ्योरी पनि म भन्दै जान्छु, हजुरहरूले त्यो सुन्दै जाउँ है त। अनि त्यो गरी चाहिँ अलिकति हामीलाई प्रश्न पनि हुन्छ है त। अब अहिले हाम्रो यो गर्न खोजेको चाहिँ के त भन्दाखेरि आजको हाम्रो टपिक चाहिँ नि सेभेन चक्र मेडिटेसन है। यो सेभेन चक्रजहरू के हो त भन्दाखेरि हाम्रो यो बडीको सातवटा यो एनर्जी पोइन्टहरू हो। अनि यो सबै एनर्जी पोइन्टहरू चाहिँ एउटा केही न केही चाहिँ एउटा स्पेसिफिक हाम्रो एउटा यो फिजिकल, इमोसनल, स्पिरिचुअल यस्तो किसिमको यो फङ्सनहरू चाहिँ यसले बोकेको हुन्छ। यो प्रत्येक पोइन्टहरूको चाहिँ एउटा महत्त्व छ। अब यसमा सबैभन्दा यो हाम्रो चाहिँ रुट चक्र जुन यो मूलाधार चक्र जुन छ, बेस अफ the spine, स्पाइनको सबैभन्दा लास्टको डट होइन, त्यसलाई लिइन्छ, त्यो रिजनलाई मानिन्छ। अनि यसलाई चाहिँ हामीले रातो वर्णमा डिफाइन गरिन्छ। यसको कलर चाहिँ हाम्रो रेड हो। अनि यसको चाहिँ नि एलिमेन्ट चाहिँ नि के तत्त्व चाहिँ के हो त भन्दाखेरि पृथ्वी तत्त्व यो चाहिँ है। अब पृथ्वी तत्त्व भएको हुनाले चाहिँ नि अब त्यसकै गुण हुन्छ यसमा। त्यसको गुण के आउँछ त भन्दाखेरि हाम्रो जीवनमा हामीलाई यो अब अहिले अब हजुरहरूले जुन अब यसलाई एक्टिभेसन गर्ने काम गर्दै हुनुहुन्छ नि, हो, अब यसले के गर्छ त भन्दाखेरि अहिलेको यो जुन यो ओम ओम भनेर अब यसलाई एक्टिभेसन गर्दैछौँ, यसले हाम्रो स्टेबिलिटीमा इन्क्रिज गर्छ है। यसले हामीलाई मोर स्टेबल बनाउँछ, ग्राउन्डेड बनाउँछ। सेक्युरिटी, जति पनि हामीलाई इन्सेक्युरिटीहरू जस्तो फिल भइरहेको हुन्छ नि अहिलेको जमाना, हामीलाई के को इन्सेक्युरिटी छ भन्दाखेरि हामीलाई जबको इन्सेक्युरिटी छ, भोलि के होला भन्ने इन्सेक्युरिटी छ होइन, के गर्ने होला भन्ने इन्सेक्युरिटी छ, विभिन्न किसिमको चाहिँ नि यस्तो यो सेक्युरिटी जुन रिलेटेड जुन कुराहरूले हामीलाई किन त्यो सताइ, किन हाम्रो त्यो माइन्डमा आइरहेको छ, भोलि त के हुन्छ भन्ने कुरा कसैलाई थाहा छैन, तैपनि हामीलाई भोलिको चिन्ता यदि आउँछ भने चाहिँ नि, यदि यहाँहरूलाई त्यस्तो किसिमको थट आइरहेको छ भने के बुझ्नु पर्यो, मेरो मूलाधार चक्र चाहिँ अलिकति कमजोर भएछ, मैले त्यो रिजनमा काम गर्नुपर्ने भएछ भनेर हजुरले विचार गर्नु पर्यो है। अब बेसिक निड जस्तै घाँस बाँस कपास भनेर भनिन्छ नि, हो, घाँस बाँस कपास सम्बन्धी नै एउटा चाहिँ नि आफूलाई ऊ आउन थाल्यो, केही आउन थाल्यो, सोचाइ आउन थाल्यो भने पनि मूलाधार चक्र चाहिँ मेरो कमजोर रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। अनि यस्तै गरी चाहिँ नि अब आज हामी जे विधिहरू गर्दैछौँ यस्तै विधिबाट चाहिँ हाम्रो रुट चक्रलाई चाहिँ हामीले इन्हान्स गर्ने है त। यसले चाहिँ अनि हामीलाई के दिन्छ त भन्दाखेरि एउटा सेन्स अफ एउटा ग्राउन्डिङको एउटा सेन्स दिन्छ, अनि एउटा जीवनमा कन्फिडेन्स बढाउँछ। ल भनेपछि अब हजुरहरूले अहिले जुन अश्विनी क्रिया गर्दै हुनुहुन्छ, अब यसले हजुरहरूलाई के गराउँछ, आफ्नो कन्फिडेन्स लेभल बढाउँछ है त। ल एउटा चाहिँ नि हाम्रो यो मूलाधार चक्रको यो छ। अब मूलाधार चक्रभन्दा माथि हाम्रो स्वाधिष्ठान चक्र छ। अब कसरी थाहा पाउने, अब मेरो स्वाधिष्ठान चक्र कहाँनिर छ भनेर कसरी थाहा पाउने भन्दाखेरि हजुरहरूले जुन ब्याकबाट ढाडको चाहिँ नि पछाडिपट्टिबाट त्यो बेस अफ the spine जुन जहाँनिर छ त्यहाँनिरबाट ठ्याक्कै जुन हाम्रो प्रत्येक हाम्रो हातको चाहिँ जुन एक भित्ता जुन यो छ नि ठ्याक्कै यो हो, यो एक भित्ता ठ्याक्कै हामीले त्यहाँबाट नाप्यौँ भने त्यसपछि हाम्रो के आउँछ, स्वाधिष्ठान चक्र आउँछ है। त्यो रिजन चाहिँ हाम्रो लोवर एब्डोमिन हो, त्यो चाहिँ अराउन्ड 2 इन्च यो नेभल चक्रभन्दा 2 इन्च तल पर्छ हाम्रो है। अनि यसको कलर चाहिँ नि अरेन्ज कलर हो। यो अहिले हजुरहरूलाई पछि काम लाग्छ, हामी यो तलको रेड कलर, त्यसपछि यो चाहिँ नि सुन्तला रङ हामीले यो थाहा पाउनुपर्छ। अनि यसको एलिमेन्ट चाहिँ के हो त भन्दाखेरि पानी, वाटर। किन भन्दा त्यो रिजनमा हाम्रो जुन मलमूत्रहरू जुन हामीले गरिन्छ होइन, हाम्रो ग्लल यो चाहिँ नि युरिनेरी ब्ल्याडर पनि त्यही रिजनमा बसेको छ होइन, त्यसले गर्दाखेरि पानीको रिप्रेजेन्टेसन गर्छ। अनि यो रिजनले चाहिँ हाम्रो के गर्छ त भन्दाखेरि यसले हाम्रो जीवनमा हुने जुन इमोसनहरू, हाम्रो क्रिएटिभिटीहरू, हाम्रो चाहिँ जति पनि क्रिएटिभिटी हामीले गर्ने कुराहरू छ त्यो त्यहीँबाट आउँछ। त्यो चक्र हाम्रो राम्रो भयो भने क्रिएटिभिटी जीवनमा, प्लेजर, जति पनि हामीलाई यो सुखको चाहिँ नि जुन एउटा अनुभूतिहरू जुन गर्ने जुन एउटा प्लेजरको जुन हामी कुरा गरिन्छ हो, त्यो सबै चाहिँ नि त्यहीँबाट आउँछ। अनि जुन वासना पनि जुन आउँछ जीवनमा त्यो पनि त्यही रिजनमा हो है। अनि यो रिजन चाहिँ हाम्रो चाहिँ नि वेल ब्यालेन्स्ड भयो, राम्रो भयो भने चाहिँ यसले के गर्छ त भन्दाखेरि हामीलाई चाहिँ नि हाम्रो जुन यो प्यासन हुन्छ नि लाइफ, यो जीवनप्रतिको एउटा चाहिँ नि प्यासन यसले जगाउँछ होइन। कोही मान्छे यत्तिकै मुर्झाएर गएको खालको भइरहेको हुन्छ नि हो, त्यो भन्नुको मतलब उसको स्वाधिष्ठान चक्र कमजोर भयो, जीवनमा हाम्रो प्यासन भएन, म यो गर्छु, म अब केही गर्छु होइन। जीवनमा हामीले केही न केही चाहिँ गरिरहनु पर्ने हुन्छ कि हाम्रो यो बाँच्नको लागि एउटा प्यासन राखिरहनुपर्छ होइन। हो त्यो कुराहरूमा कमी हुँदै गयो भने स्वाधिष्ठान चक्र कमजोर होइन। अनि एउटा अलिकति इमोसनल किसिमको पनि हामी हुन जान्छौँ है। यो चाहिँ हाम्रो स्वाधिष्ठान चक्र। अब योभन्दा माथि चाहिँ कहाँ आउँछ भन्दाखेरि मणिपुर चक्र, ठ्याक्कै त्यहाँबाट एक भित्ता माथि अप्पर एब्डोमिन भनेपछि यो ठ्याक्कै यो भुँडी को रिजनमा होइन, अप्पर एब्डोमिन रिजनमा जहाँनिर हाम्रो पेट छ ठ्याक्कै चाहिँ नि त्यसकै माथि चाहिँ हाम्रो के छ मणिपुर चक्र। यसको कलर चाहिँ नि यो फायर बल्दाखेरिको जुन एउटा पहेँलो पहेँलो जस्तो आउँछ नि हो, त्यो किसिमको पहेँलो रङ है त। अनि त्यो रिजनलाई चाहिँ हामीले फायर किन भनेको भन्दाखेरि जठर अग्नि जुन हाम्रो हुन्छ त्यो पनि त्यही रिजनमा भएको हुनाले फायर है। यहाँहरू त गर्दै जाउँ है, त्यसलाई एकछिन फेरि आराम गरौँ, फेरि गर्दै जाउँ यो गरौँ त्यसलाई त म यसलाई चाँडै सकाइहाल्छु। अनि यसले के गर्छ त भन्दाखेरि हाम्रो पर्सनल जुन पावर, जुन हामीमा जुन यो कन्फिडेन्स भन्ने जुन कुराहरू छ यो सबै हाम्रो मणिपुर चक्रबाट आउँछ। अब यो मणिपुर चक्रलाई एक्टिभेट गर्नु भनेको हामीलाई पावर, जीवनमा एउटा कन्फिडेन्स, सेल्फ इस्टिम भन्ने जुन कुराहरू हुन्छ हो, यो इनर स्ट्रेन्थ होइन, एकदम चाहिँ नि मोटिभेसन होइन, लाइफमा केही गर्ने एउटा मोटिभेसन आइरहेको छैन भने यो सबै हाम्रो चाहिँ नि मणिपुर चक्र चाहिँ मेरो अलिकति कमजोर भएछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। अब त्यसपछि हाम्रो चाहिँ के आउँछ भन्दाखेरि हार्ट चक्र, त्यसको रिजन चाहिँ नि यो चेस्ट हो, यसलाई चाहिँ अनाहत चक्र भनिन्छ। यसको कलर ग्रिन कलर है त, त्यहाँ चाहिँ हरियो।
तर यसमा पनि त्यही नै गरिराख्ने हो, ओम ओम गर्दै त्यो।
अहिले चाहिँ हजुरहरूले यही मूलाधारलाई नै एक्टिभेसन गरेर अब यो बाँकीको म आउँछु त्यसपछि, अनि त्यसपछि म आउँछु।
ए हजुर।
अहिले चाहिँ त्यसको कलरहरू सबैलाई थाहा नहुन सक्छ नि, त्यसको कलर के हो, त्यसको चाहिँ तत्त्व के हो होइन भन्ने कुरा, अनि त्यसले के रिप्रेजेन्ट, त्यो यो हामीले किन गर्नु खोजेको, किन हामीले चक्रलाई एक्टिभेसन गर्नु पर्यो त भन्ने कुरा थाहा नहुन सक्छ हामीलाई भनेर। अब किन एक्टिभेसन गर्नु पर्यो यो कुराहरू चाहिँ नि त्यो रिजनले हाम्रो यो कुराहरू गर्ने भएको हुनाले चाहिँ हामीले गर्नु पर्यो भनेर यसको बारेमा अलिकति यो थ्योरिटिकल के है त। अब यो हाम्रो अनाहत चक्र भनिन्छ, हार्ट चक्र, यसमा चाहिँ नि ग्रिन कलरको इमेजिनेसन हामी पछि गर्छौँ। यसको चाहिँ नि तत्त्व चाहिँ नि के भन्दाखेरि हावा, एयर एलिमेन्ट है त। हामीले जुन श्वास प्रश्वासहरू यहीँबाट फेर्ने, लङ्स यहीँ भएको हुनाले हाम्रो एयर एलिमेन्ट है। अब यो अनाहत चक्र कमजोर भयो भने अथवा यो अनाहत चक्र हाम्रो राम्रो भयो भने के हुन्छ भने रिप्रेजेन्ट्स लभ होइन, हामीमा चाहिँ नि कोही मान्छेहरूप्रति माया करुणाहरू होइन, यो कम्प्यासनहरू भावहरू चाहिँ नि हामीले आउन थालेन भने चाहिँ नि हाम्रो यो कमजोर भएको ठान्नु पर्यो। र यसलाई बढाउनलाई अब यो चाहिँ नि हार्ट चक्रलाई चाहिँ हामीले राम्रो गर्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि कोही पनि मान्छेहरूप्रति एउटा माया प्रेम चाहिँ हामीले जगाउनु पर्यो। कुनै पनि प्राणीहरूप्रतिको चाहिँ जुन कम्प्यासन जुन हुन्छ नि, कम्प्यासनेट भावना हामीले लिएर आयौँ भने हाम्रो हार्ट चक्र के हुन्छ भन्दाखेरि राम्रो हुन्छ है त। अब यसले चाहिँ नि त्यही भएर अब यसले चाहिँ हाम्रो इमोसनल जुन यो ब्यालेन्सको जुन छ हो त्यो रिप्रेजेन्टेसन गर्छ। यो चक्र राम्रो भयो भने हाम्रो इमोसनल ब्यालेन्स चाहिँ हाम्रो राम्रो हुन जान्छ। अनि यो स्पिरिचुअल को जुन यो रियालम जुन हाम्रो छ हो, यो स्पिरिचुअलिटीको जुन एउटा तह छ हो, त्यसलाई चाहिँ नि यहीँबाट सुरु हुन्छ। हामी चाहिँ नि कतिको स्पिरिचुअल हुने, कतिको चाहिँ नि त्यो विधामा चाहिँ नि राम्रो हुने भन्ने कुरा चाहिँ अब यहीँबाट चाहिँ नि हाम्रो हार्ट चक्रबाट सुरु हुन्छ होइन। जस्तो जुन भक्ति मार्ग भनेर जुन भनिन्छ नि हो, त्यो भक्ति मार्ग भनेकै उनीहरूको चाहिँ नि टोटल कामै हार्ट चक्रको काम हो, यहीँबाट नै उनीहरूले सुरु गर्छ होइन। अनि हाम्रो कि त हार्ट चक्रलाई राम्रो बनाउने कि चाहिँ नि सहस्रार चक्रलाई चाहिँ नि यो दुईटा माध्यमबाट हामी चाहिँ नि स्पिरिचुअल प्रोग्रेस गर्ने हो कि हामीले चाहिँ नि जति पनि यो भक्ति मार्गको मान्छेहरूले यहाँबाट गर्छ, जुन अब यो ज्ञान मार्गहरू जुन भनिन्छ हो त्यो चाहिँ नि यता यो माथिल्लो चक्रबाट चाहिँ नि हामीले एक्टिभेसन गर्ने है त। अब यो हामीले मान्छेहरूमा यो इम्प्याथी, फर्गिभनेसहरूको कुराहरू, क्षमाहरू गर्ने जुन हामीमा जुन बानी बसाल्यौँ भने हाम्रो हार्ट चक्रलाई राम्रो गर्छ है त। कसैले केही गरेको कुरामा हामीले क्षमा दिने, फर्गिभनेस त्यो छ भने हाम्रो हार्ट चक्र राम्रो छ भने पनि बुझे हुन्छ। त्यसपछि हामी आउँछौँ विशुद्धि चक्र, थ्रोट चक्र। ठ्याक्कै यहाँ थ्रोट चक्र, यसको कलर चाहिँ नि ब्लू, निलो, जुन आकाशको जुन कलर छ ठ्याक्कै त्यही हो। अनि यसको चाहिँ नि तत्त्व पनि आकाश, स्पेस, इथर एलिमेन्ट हो यसको तत्त्व पनि है त। अब यसले चाहिँ हाम्रो के गर्छ त भन्दाखेरि यो मान्छेहरूसँग चाहिँ नि हामीले बोल्न चाहिँ अलिकति धक लाग्ने होइन, अलिकति बोल्न डराउने, अलिकति हाम्रो कम्युनिकेसन स्किल्स चाहिँ नि हाम्रो अलिकति कमजोर भएको छ भने चाहिँ यो चक्र मेरो बिग्रेको रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। र जसको कम्युनिकेसन स्किलहरू राम्रो हुन्छ नि, एकदम चाहिँ राम्रो चाहिँ नि बोल्ने मान्छेहरू हुन्छ नि, हो त्यस्तो मान्छेहरू भनेको चाहिँ उसको चाहिँ विशुद्धि चक्र चाहिँ राम्रो छ, एक्टिभेट छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि अब यसलाई एक्टिभेसन गर्नको लागि चाहिँ, राम्रो गर्नको लागि चाहिँ हाम्रो कम्युनिकेसन हामीले चाहिँ अलिकति गर्ने होइन, सेल्फ एक्सप्रेसनहरू गर्ने होइन, अलिकति ट्रुथ साँचो बोल्ने होइन, त्यो कुराहरू हामीले गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि हाम्रो यो चक्र राम्रो हुन्छ होइन, क्लियर स्पिच। अब यो चक्र चाहिँ नि बिग्रियो भने के हुन्छ भने यसमा जुन हुने जुन अहिले जति पनि जुन यो थाइरोइड भन्ने जुन एउटा फिजिकल जुन हाम्रो एउटा समस्या आइरहेको छ हो, यो चक्रको चाहिँ नि कस्तो भने बिग्रिन गयो भने त्यसले चाहिँ नि फिजिकल समस्याहरू चाहिँ नि त्यस्तो थाइरोइडहरू त्यस्तो लिएर आउन थाल्छ होइन। अब यो त्यसको लागि हामीले औषधि त खान्छौँ, योगा पनि गर्छौँ, तर त्यसलाई चाहिँ अब निको बनाउनको लागि चाहिँ नि त्यसको चाहिँ यो स्पिरिचुअल एस्पेक्ट होइन, त्योभन्दा माथिल्लो धरातलबाट चाहिँ नि काम गर्न पर्यो भने चाहिँ नि के गर्ने भन्दाखेरि ट्रुथ बोल्न थाल्ने, जुन हाम्रो यो झुट बोल्ने, अलिकति कुराहरू लुकाउने जुन त्यो बानी हुन्छ नि, हो त्यो बानीलाई चाहिँ हामीले जति हटाउन सक्छौँ नि त्यति चाहिँ नि हाम्रो चाहिँ नि यो चक्र एक्टिभेसन भएर आउँछ। अनि यस्तै थाइरोइड साइरोइड भनेको जस्तो फिजिकल लेभलको चाहिँ नि त्यो किसिमको समस्याहरू पनि हाम्रो जान्छ। सेल्फ एक्सप्रेसन, हामीले कुराहरू लुकाएर राख्ने, अलिकति दबाएर राख्ने, यसो मनमा लागेको कुरा पनि भन्न नचाहने हो जुन त्यो छ नि, हो त्यस्तो चाहिँ नि हामीले नगर्ने। त्यो मनमा कुनै त्यस्तो केही कुरा लागेको छ भने एक्सप्रेस गरिदिइहाल्ने। त्यो गऱ्यो भने अरूको अगाडि छुच्चो भइएला, अलिकति नराम्रो त भइएला, तर चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो तर्फबाट हामी क्लियर हुन्छ, त्यो मनमा त्यहाँ रहेन। त्यो रहनु भनेको चाहिँ के भन्दाखेरि थ्रोट चक्रमा गएर त्यसले ब्लक गरिदियो क्या। अब हामीले सोचिसक्यौँ, माइन्डमा आइसक्यो, तर हामीले एक्सप्रेस गरेनौँ भने रह्यो, त्यो कहाँ गएर स्टोर हुन्छ त भन्दा त्यो कुरा हाम्रो थ्रोट चक्रमा गएर स्टोर हुन्छ। त्यही स्टोरेज हुँदै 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 गरेर चाहिँ त्यसले यो हाम्रो चक्रलाई चाहिँ के गर्छ त भन्दाखेरि बिगार्छ, इम्ब्यालेन्स गर्छ होइन। अनि यहाँ सम्बन्धी हुने प्रब्लमहरू चाहिँ हाम्रो त्यसरी देखा पर्न जान्छ है त। कुनै पनि कुराहरूको मेनिफेस्टेसन चाहिँ फिजिकल रूपमा चाहिँ नि कसरी आउँछ त भन्दाखेरि यस्तै कुराहरू यो मेन्टलको तर्फबाट जुन हामीले ब्लकेज गर्छौँ, त्यो ब्लकेज भएपछि त्यो काहीँ न काहीँ गएर त स्टोर हुनु पर्यो है। त्यो फेरि फालेनौँ, जुन कुरालाई हामीले फालेनौँ त्यो त रहनु त पर्यो नि, कहाँ रहन्छ त भन्दाखेरि त्यहाँ गएर बस्छ त्यो कुरा त्यसरी है त। अनि त्यो हुन जान्छ। अनि अब यसपछि चाहिँ हामी कहाँ आयौँ भन्दाखेरि आज्ञा चक्र आयौँ है, फोर हेडमा। अब ठ्याक्कै एक भित्ता, अब जुन यहाँ छ नि यो यहाँबाट चाहिँ हामीले ठ्याक्कै एक भित्ता नाप्यौँ भने कहाँ आउँछ, यो ठ्याक्कै चाहिँ नि यहाँनिर आउँछ। यसरी चाहिँ हामीले के गर्नु पर्यो, चक्रहरूलाई ठ्याक्कै थ्रोट चक्रबाट अब एक भित्ता नापौँ, ठ्याक्कै यहाँनिर आज्ञा चक्र आउँछ। आज्ञा चक्रबाट एक भित्ता नापौँ, ठ्याक्क सहस्रार चक्र कसरी पत्ता लगाउने, यहाँ आज्ञा चक्रबाट एक भित्ता चाहिँ हामी नाप्दाखेरि जहाँनिर बुढी औँलाले छुन्छ त्यो चाहिँ हाम्रो सहस्रार चक्र। अब आज्ञा चक्रबाट एक चाहिँ नि तल लिएर यहाँ आयो होइन, अब यहाँबाट हामीले एक चाहिँ नि तल लग्यो भने त्यहाँनिर मेरो अनाहत चक्र भयो होइन। यो विशुद्धि चक्रबाट एक भित्ता ठ्याक्क चाहिँ नि जहाँनिर हामीले राख्छौँ त्यहाँनिर के भयो त भन्दाखेरि अनाहत चक्र भयो। भनेपछि पछि अहिले हामीलाई ध्यान गर्नुपर्ने हुन्छ, अब कहाँनिर अनाहत चक्र भने कहाँनिर फोकस गर्ने त भन्दाखेरि अब थाहा भएन भने ठ्याक्कै यहाँ विशुद्धि चक्रमा हात राख्ने, ठ्याक्क त्यहाँबाट एक भित्ता तल ल्याउने, अँ मेरो अनाहत चक्र यहाँ रहेछ भन्ने ठ्याक्क अब यो रिजनमा अब हजुरहरूले अहिले फोकस गर्नुपर्छ है त। अब त्यसपछि चाहिँ नि थर्ड आई रिजन यो भयो, यसको चाहिँ नि लाइट होइन, इन्डिगो यसको रिजन हो। अब हाम्रो यसले चाहिँ हाम्रो के गर्छ भने इन्ट्युसन, विजडम, जति पनि इन्साइट होइन, त्यस्तो कुराहरू, इनर गाइडेन्सको कुराहरू होइन, पर्सेप्सनका कुराहरू चाहिँ नि सबै हाम्रो यो चक्र एक्टिभेट भयो भने हाम्रो आउन जान्छ है त। अब त्यसपछिको जुन माथिको चाहिँ नि जुन सहस्रार चक्र, टप अफ the head होइन, यसमा चाहिँ नि सेतो चाहिँ नि व्हाइट लाइटको चाहिँ हामीले परिकल्पना गर्ने। अनि यो चाहिँ हाम्रो डिभाइन कन्सियसनेसलाई चाहिँ यसले रिप्रेजेन्टेसन गर्छ। यसले हाम्रो स्पिरिचुअल कनेक्सनहरू बढाउने कुरा, जुन हामीले इन्लाइटेनमेन्टका चाहिँ नि जुन हामी कुराहरू गर्छौँ होइन, त्यो सबै कुराहरू चाहिँ नि यसबाटै हुन्छ। अब यो चाहिँ नि हाम्रो एक्टिभेसन राम्रो भयो भने त्यही हामी इन्लाइटमेन्टतिर चाहिँ जाने, जुन हाम्रो स्पिरिचुअल कनेक्सन हाम्रो बढ्ने होइन, हामीलाई चाहिँ नि जुन यो इनर पिसहरू, कामहरू ल्याउने, अनि हाम्रो लाइफको सेन्स अफ पर्पोज, हाम्रो मेन लाइफको पर्पोज के हो त भने चाहिँ टुवार्ड्स त त्यो गोलतिर हामी जाने होइन। हाम्रो जो खाने पिउने जुन कुराहरू छ त्यो भनेको चाहिँ नि अघि हामीले कुरा गऱ्यौँ मूलाधार चक्रको कुराहरू भयो। बढी जस्तो हामी मान्छेहरू हामी केमा केन्द्रित छौँ त भन्दाखेरि गाँस बास कबास, त्यही मूलाधार चक्र, त्यसैमा हामी कनेक्टेड छौँ होइन। किन भन्दाखेरि त्यो पनि नेचुरल प्रोसेस हो है, नेचुरल कुरा। किन भन्दाखेरि मूलाधार चक्र सबभन्दा तल छ, ग्राभिटीले तान्ने त्यही रिजनलाई हो कि ग्राभिटीले हामीलाई हमेसा तानिरहेको हुन्छ भने त हामी त्यो ग्राभिटीको चाहिँ नि फन्दामा छौँ। ग्राभिटीको फन्दामा भएको हुनाले त्यो मूलाधार चक्रलाई खिच्ने भएको हुनाले त्यो रिजन हाम्रो बडी एक्टिभेसन हुन्छ। त्यो रिजन बडी एक्टिभेसन हामीलाई खालि घाँस बासको बास, ए घर किन्ने, गाडी किन्ने, यता जाने उता जाने, खाने, यो पिउने, यही छ नि हाम्रो जहिले पनि कुराहरू हो। यो किन हामीमा त्यो कुरा आयो, किन हामीमा इन्लाइटेनमेन्टको चाहिँ नि कुराहरू किन आउन सकेन, किन चाहिँ नि हाम्रो लाइफको जुन पर्पोज जुन हो नि, हामी मुक्त हुनुपर्छ भन्ने जुन हाम्रो लाइफको जुन पर्पोज हो त्यो किन आउन सकेन भन्दाखेरि हामीले ग्राभिटीको अगेन्स्टमा गएर जहिलेसम्म हामी काम गर्दैनौँ तहिलेसम्म हामीमा त्यो थटहरू आउँदैन है। तहिलेसम्म हामी यो चाहिँ नि खाने पिउने, घर किन्ने, गाडी किन्ने, यो गर्ने, हामी यसैको चाहिँ नि फन्दामा, यसैलाई हामी सत्य मानेर चाहिँ हामी यसैको फन्दामा हामी दौडिरहेको हुन्छौँ। हामीले त्यसैलाई सत्य मान्छौँ, किन भन्दा हाम्रो त्यो मूलाधारलाई त्यसले तानिरहेको छ है त। ल अघि हजुरहरूले जुन एक्सर्साइज गर्नुभयो त्यसले चाहिँ नि अब के गर्यो, मूलाधार चक्रलाई एक्टिभेसन गर्यो। अब त्यसलाई हामीले माथि लिएर आउने काम है त। अब हामी अब चक्रमा जाउँ है त। अब यो चक्रमा जाउँ, एक्टिभेसन गरौँ। अब हामी मूलाधार चक्रलाई चाहिँ हामी एक्टिभेसन गर्छौँ। अघि मैले बीज मन्त्र भन्न छुटेँ, अब म बीज मन्त्र पनि भन्छु। अब हामीले गर्ने के भन्दाखेरि यो दुईटा हातलाई यसरी चाहिँ नि भुइँमा राख्ने है, यसरी यहाँबाट देखाउँ। यो दुईटा जुन हात छ नि, यो दुईटा हात यसरी चाहिँ नि अब यहाँ हामीले भुइँमा राख्यौँ, यसरी राख्यौँ यो पोजिसनमा। अब हामी चाहिँ के भने यसरी यसलाई उठाएर यसरी यसरी उठाएर चाहिँ यताबाट देखाउँ, यसरी चाहिँ अलिकति माथि उठायौँ, तल, यसरी माथि उठाएर तल, यसरी है त। यसरी चाहिँ बजारिनु पर्यो है त, हामी ढ्याम ढ्याम बजारिनु पर्यो है। त्यसरी चाहिँ के हुनु पर्यो भन्दाखेरि शक्ति चाहिँ हाम्रो जागरण हुनु पर्यो है त। हामीले शक्तिलाई चाहिँ नि अब हामी जगाउँछौँ। कसरी जगाउँछौँ? दुईटा कुराले, एउटा कुरा बीज मन्त्रले, दोस्रो कुरा धारणा जुन भन्यो नि हो, धारणा चाहिँ हामी कहाँ राख्छौँ? फोकस मूलाधार चक्रमा। अनि अर्को पनि के गर्छौँ, भाइब्रेसन दिन्छौँ, फिजिकल एक्टिभिटी पनि गर्छौँ। तिनवटा कुराहरूले गर्दा गरेर अब हामी चक्रहरूलाई जागरण गर्छौँ है त। ल अब के गर्ने, हात त्यसरी राख्ने, यसरी अप एन्ड डाउन गर्ने। अनि हाम्रो चाहिँ बीज मन्त्र चाहिँ के भन्दा लम है त, लम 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 भन्ने, त्यो रुट रिजनमा फोकस गर्ने, रातो रङको फोकस पनि हामीले गर्ने। ल धेरै कुराहरू गर्नुपर्छ। रेड कलरको भिजन गर्ने, फोकस मूलाधारमा, बीज मन्त्र लम, अनि यसरी चाहिँ उफ्रिने, ल lump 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 गरेर लास्टमा प्याट्ट छोडिदिने, त्यो प्याट्ट छोडिदिने है त। जान्ने होइन त हजुर। ल lump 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 गरेर लास्टमा चाहिँ नि टड्याङ्ग चाहिँ नि छोडिदिने है त। ल यसरी चाहिँ नि के गर्यौँ त भन्दाखेरि हामीले अहिले के गर्यौँ, मूलाधार चक्रको एक्टिभेसन गर्यौँ। अब योभन्दा माथि कहाँ जान्छौँ, स्वाधिष्ठान चक्रमा है त। हाम्रो चाहिँ नि जुन अवेरनेस सम्पूर्ण चाहिँ नि हाम्रो फोकस धारणा कहाँ हुन्छ त भन्दाखेरि अब स्वाधिष्ठान चक्रमा हुन्छ है त त्यहाँ। अनि हामीले रङ अरेन्ज भिजुअलाइज गर्ने, अनि त्यसपछि त्यो रिजनमा हामी फोकस गर्ने, बीज मन्त्र वम है त, वम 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 गरेर अप एन्ड डाउन त्यसै गरी चाहिँ भाइब्रेट गरिरहने, वम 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 भनेर बम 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 जस्तै हुँदै जान्छ। त्यसरी गर्दै जाउँ, वम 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 गरेर लास्टमा ट्र्याङ छोडिदिने है त। अलिकति चाहिँ नि त्यो जाओस् त्यहाँबाट, अलिकति एनर्जी त्यसलाई चाहिँ नि पुरै भाइब्रेट गरोस् है त। अब त्यसपछि हामी कहाँ आउँछौँ, मणिपुर चक्रमा है त। ल मणिपुर चक्रमा हामीले के गर्ने त भन्दाखेरि फोकस गर्ने है त, मणिपुर चक्रमा फोकस गर्ने। ल अब यहाँहरूलाई एउटा क्वेसन है त, मणिपुर चक्रले चाहिँ नि कुन रिप्रेजेन्टेसन गर्छ अरे, कुन तत्त्व रिप्रेजेन्टेसन गर्छ अनि कुन रङ, ल भनौँ त अब एकजनाले, त्यो भएपछि अलिकति
फायर अनि सुन्तला।
रातो फायर होइन सर?
फायर, हजुर, फायर।
सुन्तला
अनि नम्रताज्यूले हात उठाउनु भएको थियो।
रातो र
अनि पुनि
सुन्तला।
रङ होइन, होइन सुन्तला होइन, सुन्तला त अरेन्ज अघि नै
पहेँलो हजुर।
पहेँलो, पहेँलो पहेँलो पहेँलो, त्यो आगो
रातो।
फायर खालको।
बल्दाखेरिको जुन त्यो माथिपट्टिको जस्तो एउटा पहेँलो पहेँलो आउँछ नि, हो त्यो किसिमको पहेँलो भिजन गरौँ।
त्यस्तै।
पहेँलो भनेर अर्को खालको चाहिँ नि त्यो पहेँलो होइन कि त्यो आगोको त्यो बल्दाखेरिको पहेँलो के, त्यो वाला चाहिँ नि पहेँलो है त।
त्यही भन्नु
ल, त्यो खालको ठ्याक्कै आगोलाई भिजुअल बलिरहेको त एकदमै त्यो बलेको आगोलाई भिजुअलाइज गरेर त्यसको त्यो माथिपट्टि चाहिँ पहेँलो पहेँलो टाइपको वाला पहेँलो हुन्छ नि, त्यो कल्पना गरौँ है त। त्यो कल्पना गर्ने अनि त्यसपछि मणिपुर चक्रमा है त। ल, मणिपुर चक्रमा अनि त्यसपछि फेरि यसको बीज मन्त्र थाहा छ?
रम।
रम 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 हो, ल रम है त। ल रम, ल फोकस मणिपुर चक्रमा रम बीज मन्त्र अनि त्यही पहेँलो फायरको पहेँलो चाहिँ हामीले भिजुअलाइज। ल रम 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 रम। हामीले यो के गरेको भन्दा त्यसको मन्त्रले भाइब्रेट गरेको है त। त्यो मन्त्र गरेपछि के भयो त भन्दा रम गरेपछि त्यो रिजन हाम्रो एक्टिभेसन हुने भयो। यता मन्त्रले एक्टिभेट गर्दैछौँ, यता फिजिकल रूपबाट पनि हामी एक्टिभेसन गर्दैछौँ है त। ल रम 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 है त। अब योभन्दा माथिको चक्रको नाम एकजना कसैले भनौँ। अब हामी कुन चक्रमा गयौँ? त्यसपछि हो।
अनाहत
ल अनाहत चक्र। अनि यसको तत्त्व
हार्ट, करुणा,
ग्रिन हैन, हरियो
रङ, हरियो रङ। अनि यसको तत्त्व एलिमेन्ट चाहिँ नि
करुणा, कम्प्यासन,
करुणा, जस्तो पञ्चतत्त्व मध्ये कुन तत्त्वलाई रिप्रेजेन्टेसन अब यो रिजन?
ए ए ए हजुर,
ठ्याक्कै यहाँ के छ सम्झिन्छ नि यहाँ? हजुर के छ?
आकाश होइन र?
ए आकाश होइन, होइन आकाश होइन, आकाश अब यसपछि आकाश आउँछ। यहाँ हाम्रो के छ यो रिजनमा हाम्रो सास फेर्ने के छ?
पृथ्वी,
लङ्स, लङ्स हो, यो रिजनमा हाम्रो लङ्स छ होइन, अनि हावा हो, एयर एलिमेन्ट है त, वायु तत्त्व है त।
हावा,
त्यसरी सम्झिने है त हाम्रो चाहिँ नि। अनि यसको नाम चाहिँ अनाहट, जस्तो यहाँनिर हार्ट पनि छ, अनाहाट भने चाहिँ अनाहत भनेपछि चाहिँ लास्टमा हतलाई हार्टसँग जोडिदिएर नाम त्यसरी सम्झिनलाई चाहिँ यो चक्रको नाम के होला भने चाहिँ हार्ट छ यहाँ भने चाहिँ अनाहत भने हार्ट भने लास्टको चाहिँ हार्ट हार्ट जस्तो आउँछ नि, अनाहत है त, अनाहत चक्र भनेर त्यसरी नाम त्यसरी सम्झिने है त। ल अनाहत चक्र। अब यसको कलर चाहिँ नि अहिले शोभाजीले भन्यो कुन कलर?
हरियो होइन सर?
हरियो, ग्रिन ल, ठ्याक्कै एकदम ग्रिन ट्याक्क सम्झिने। अनि त्यसपछि बीज मन्त्र
यम
यम यम हो ल हजुर, ल है त, यम ग्रिन कलर। अनि तलबाट त्यसै गरी टेकेर भाइब्रेसन यम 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 भनौँ है त। ल यम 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 गरेर ट्याङ्ग यसरी चाहिँ अनि छोडिदिउँ है त। ल यसरी यम है। अब योभन्दा हजुर
यो हात दुख्ने मान्छेलाई त अलिक गर्न गाह्रो हुँदो रहेछ, त्यसको अल्टरनेटिभ वे केही छ र?
ए अब हात दुख्न गाह्रो भयो भने ए तल राख्नै गाह्रो भयो, तल अलिकति गर्नलाई
यो औँलाहरू दुखिरहेको छ कि मेरो।
ए यसो गरिसक्यो त हजुरले औँलाले नजाने जुन यो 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 एरिया छ नि, यो रिजन टच गरिसक्यो त, यो रिजन चाहिँ यो रिजनलाई।
अनि यस्तै फेरि सरलबाट जटिलतिर भने जस्तो क्या बिन्दु बहिनी, थोरै गर्ने अनि बिस्तारै बढाउँदै गएपछि फेरि ठिक हुँदै जान्छ।
हजुर अब यस्तो हजुरलाई अहिले हात दुखेको छ भने अब अहिले हजुरले के गर्ने भन्दाखेरि त्यो भाइब्रेट नगर्ने, बीज मन्त्र र जुन कलर छ नि त्यो मात्रै गर्ने। हजुरले अहिले बीज मन्त्र रम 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 यम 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 मात्रै गर्दा भयो अहिले त। यो त हामीले चाहिँ नि एक्स्ट्रा पनि यो सबैलाई जोडेको मात्रै हो कि यो चार पाँच यो चाहिँ नि चार पाँचवटा चिजहरूलाई नै जोडेर चाहिँ नि हामीले यसलाई उजागरण गर्ने काम गर्न खोजेको हो होइन। अब केही समयलाई अब आज मेरो अब हात दुखेको छ भने अब त्योलाई अब छोडिदिने, अब के गर्ने होइन। अर्को हामीसँग उपाय धेरै छ नि त, हामीसँग बीज मन्त्र त्यो रिजनलाई एक्टिभेसन गर्ने धेरै छ, बीज मन्त्र छ, सम्झेर पनि छ, कलरबाट पनि छ होइन। अब फेरि यसपछि एउटा अर्को विधि आउँछ, त्यो चाहिँ रोटेसन अफ अवेरनेस छ। केही गर्न छैन मान्छेलाई, अब सुत्यो बिरामी भएर चाहिँ नि हस्पिटलको बेडमा छ त्यो मान्छे, के गर्ने त उसले? उतै अझ हजुरले भने जस्तै हात त कहाँ यसरी उफ्रिन सक्नु, हस्पिटलको बेडमा सुतिरहेछ ऊ त्यहाँ बिरामी परेर, त्यो मान्छेलाई पनि काम लाग्ने हुनु पऱ्यो कि यो प्राणायाम भन्ने कुरा चाहिँ नि त्यहाँ पनि उसले युज गर्न सक्छ, त्यहाँ पनि उसले आफ्नो चक्र जागरण गर्न सक्नु पऱ्यो कि।
त्यो विधि हामी आउँछौँ है त। ल भनेपछि हामी कहाँ पुगेका थियौँ? अनाहतमा पुगेको थियौँ होइन। अब हामी कहाँ पुग्यौँ? विशुद्धि।
विशुद्धि
है त। अब यसको हाम्रो तत्त्व के हो पञ्चतत्त्व मध्येमा? है हाम्रो ज्यूले त भन्नुभएको थियो।
आकाश। आकाश।
हो हो, आकाश, आकाश होइन।
आकाश।
अनि यसको रङ
निलो रङ।
निलो।
आकाशकै रङ फेरि होइन, आकाशकै रङ होइन। अनि त्यसपछि यसको तत्त्व पनि भयो, रङ पनि भयो। अनि यसको मन्त्र,
मन्त्र चाहिँ भाउजूलाई आउँछ।
मन्त्र हम।
हम हम, ल हम है त, ल मन्त्र हम। अब त्यसपछि हामी ठ्याक्कै अब के गरौँ, त्यही गरौँ है त। अब हम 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 भन्दै अनि यो रिजनमा आकाश जस्तो निलो कल्पना गर्न पनि हामीले नछोडौँ। सम्पूर्ण हाम्रो ध्यान कहाँ हुनु पर्यो? विशुद्धि चक्रमा, थ्रोट रिजन, जहाँनिर यो यसो कण्ठ जस्तो छ त्यहाँनिर है त। ल हम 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 हम। ल है त, यो विशुद्धि चक्रलाई हामीले गऱ्यौँ। अब योभन्दा माथि हामी कहाँ गयौँ? आज्ञा चक्रमा गयौँ है त। ल अब आज्ञा चक्रलाई हामीले चाहिँ नि के भनेको छ भन्दाखेरि अब इन्डिगो कल्पना गर्न गाह्रो भने व्हाइट लाइट नै हामीले कल्पना गर्दै पनि हुन्छ, व्हाइटै गरे पनि हुन्छ है। ल नभए इन्डिगो छ भने
बैजनी रङ होइन त?
बैजनी रङ, हजुर। अब त्यो बैजनी रङ हो। कहिलेकाहीँ हामीलाई ल बैजनी रङ भने कस्तो कता के थाहा नहुन पनि सक्छ नि त, सबैलाई सबै कुरा थाहा हुँदैन होइन। अब भिजुअलाइजमा आउन सक्यो भने आयो, इनकेस आउन सकेन भने जस्ट व्हाइट लाइटलाई परिकल्पना गरिदिन पायौँ। अनि यसको बीज मन्त्र
ओम हो सर।
ओम, हजुर, ओम। यसको बीज मन्त्र ओम है त। ल ओम भन्ने बैजनी कलरको भनेको त्यो भ्यान्टा हुन्छ नि, भन्टाको जस्तो कलर होइन, त्यो कलरलाई हामीले चाहिँ भिजुअलाइज गर्ने। अनि त्यसपछि त्यो सकिएन भने व्हाइट लाइट भिजुअलाइज गर्ने हुन्छ। थर्ड I reason, ठ्याक्कै हामीले टिका लाउने रिजनमा है त। ल टिका लाउने रिजनमा नभए एकचोटि यहाँ के गरौँ, हातले पनि यसो हातले पनि एक्टिभेसन हुन्छ कि यसरी हातले पनि यो रिजनमा चाहिँ यो मिडल फिङ्गर युज गरेर एकचोटि यसरी क्लकवाइज र एन्टी क्लकवाइज घुमाइदिउँ त्यो रिजनमा, क्लकवाइज एन्टी क्लकवाइज है, क्लकवाइज एन्टी क्लकवाइज। यति गर्दैछ के हुन्छ भने अब हामी जे गर्दा जाने यो रिजनमा अब हाम्रो अटोमेटिक फोकस यहाँ जान्छ। अब हामी यसरी ट्यापिङ पनि गरिदिउँ, औँलाले यसरी चाहिँ नि ट्यापिङ, यसरी औँलाले चाहिँ नि ट्यापिङ है त। अब यो गरेपछि हाम्रो अटोमेटिक अब हाम्रो ध्यान त ठ्याक्कै त्यहाँ गइहाल्छ। ल अब ओम ओम भन्ने त्यसै गरी ओम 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 ओम, ल ओम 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 गरेर ठ्याक्क है त। अब यसपछि हामी कहाँ गयौँ? सहस्रार चक्रमा। यसको बीज मन्त्र
आ हो कि
यस्तो। अब चाहिँ के छ त भन्दाखेरि अब यसको केही पनि छैन कि, आज चाहिँ यो चक्र भयो, अब यो केही पनि छैन यो। अब यो के भयो, हामी चाहिँ नि यो युनिभर्ससँग चाहिँ नि विलीन। अब यो भनेको अब हामी चाहिँ नि एकाकार होइन, यो युनिभर्स हामी सबै हामी एउटै हो, नथिङ टु अद्वैत, अब यहाँ केही पनि छैन भन्ने एउटा रिप्रेजेन्टेसन भएको हुनाले यसको कुनै मन्त्र छैन। मन्त्रहरू अब सबै बिलाए। अब यहाँ अब हामी युनिभर्समा गइसकेपछि हामीमा मन्त्र जति पनि हामीले अहिलेसम्म लिएको चाहिँ नि भर्याङ हो कि, यो चाहिँ भर्याङ हो, भर्याङको खुड्किलाहरू यिनीहरू के। अब यो भर्याङको खुड्किला चढेर चाहिँ हामी चाहिँ नि पार पाउन खोज्दैछौँ, एउटा समुद्रको मतलब खोलाको एउटा छेउबाट हामी अर्को छेउमा जान खोजेको हामी होइन। भनेपछि त्यसको लागि जुन हामीले भर्याङको प्रयोग गऱ्यौँ, भर्याङको प्रयोग भनेको मन्त्रहरूको सहारा लियौँ, बीज मन्त्र लियौँ होइन, भाइब्रेसन गऱ्यौँ, अनेक कुराहरू गऱ्यौँ त्यहाँसम्म हामी। अनि ओम यहाँसम्म लास्ट एउटा ओमको हामीले सहारा लियौँ। अब यसपछि हाम्रो केही छैन, अब हामी चाहिँ नि युनिभर्स अनन्त, अब युनिभर्ससँग चाहिँ हामी चाहिँ के हुने, एकाकार हुने है त। अब हामीले के सम्झिने, त्यही सम्झिने, भाव त्यही लिएर आउने। अब यो भावलाई पनि यदि हामीले चाहिँ नि यो प्रयोग गर्नु पर्यो, भर्याङको प्रयोग गर्नु पर्यो भने चाहिँ के गर्ने भन्दाखेरि ओमको हामी सहारा लिन सक्छौँ, ओमको मन्त्र गर्न सक्यौँ। तर अब आफूले आफूलाई चाहिँ अब के सोच्ने भन्दाखेरि I am one with the universe, oneness with the universe, त्यो किसिमको चाहिँ नि सम्झना गर्ने, त्यो व्हाइट लाइटकै कल्पना पनि गर्ने होइन, एउटा वाननेसको चाहिँ नि एउटा फिलिङ चाहिँ नि लिएर आउने, अनि त्यो अहिले जस्तै अनि भाइब्रेसन चाहिँ यो गर्ने है त। ल है, अब यसमा चाहिँ अब हामीले चाहिँ नि भन्नलाई त्यो गर्नलाई अहिले सेम त्यही ओम दोहोऱ्याए पनि हुन्छ, मुखबाट के पनि नबोलिकन जस्ट एउटा भाइब्रेसन गरेर आफूले आफूलाई अब म यो युनिभर्ससँग म समाहित गर्दैछु, भनेर त्यो किसिमको एउटा भाव लिएर आएर गर्दा पनि भयो है त। ल हस्, ल ल। अनि हाम्रो सम्पूर्ण चाहिँ नि फोकस सहस्रार चक्रमा, हाम्रो माइन्डलाई कहाँ लाने? सहस्रार चक्रमा लाने। अब ओम भनेर त्यो रिजनमा लाँदा पनि हुन्छ। ओम हो, यो ओमले नै युनिभर्सल एउटा साउन्डको रिप्रेजेन्टेसन गर्ने भएको हुनाले ओमलाई चाहिँ हामीले लाँदा पनि भयो है त। अब हामी यो सेसनलाई, अब यो त धेरै कुराहरू भएको हुनाले आज हामीले कभर गर्न सकेनौँ, यति यो बेसिक कुराहरू मात्रै कभर गऱ्यौँ होइन। भोलिको पनि हाम्रो सेसन छ, भोलि पनि हामी मोर कभर गर्छौँ होइन। र अब त्योभन्दा पहिला चाहिँ नि के गरौँ भन्दाखेरि अब हामी त्यो रिजनलाई जुन हाम्रो जुन सातवटा जुन चक्र जुन अघि नै हाम्रो बिन्दुज्यूले भन्नुभयो उठ त्यो गर्न सकेन भने के गर्ने भन्ने भयो होइन। यो त एउटा गऱ्यो, यो पनि गर्न सक्ने उफ्रिन नि नसक्ने हुन्छ ल होइन। हिजो पुष्पाज्यूले भने जस्तै अब बडीमा केही प्रब्लम आउँछ, अब हामी त अहिले उफ्रिरहेछौँ, उफ्रिन सकिन्न, लोवर ब्याक पेन हुन्छ सबैलाई होइन, सबैले त्यो यो गर्न सक्दैन। तर यो एउटा विधि भयो, यसलाई उजागरण गर्ने एउटा विधि यो पनि भयो। सातवटा चक्रलाई हामीले बीज मन्त्र लगाउँदै यसरी चाहिँ एउटा गर्ने है। अब यसपछि चाहिँ नि अब हाम्रो अर्को विधि चाहिँ के छ त भन्दाखेरि यो गर्नुभन्दा पहिला सुरुमा हामी ट्यापिङ गरौँ है त। यो जुन अघि नै भन्यौँ सातवटा पोइन्टमा, ल सबभन्दा पहिला मूलाधार चक्रमा चाहिँ यसरी चाहिँ नि ट्यापिङ गर्ने, हातले ट्यापिङ विधि है। अब यसरी ट्यापिङ, मूलाधार चक्रमा ट्यापिङ पछाडिबाट गरौँ यो दुईवटा तिनवटा चक्रमा, अनि बाँकी पछाडिबाट त हाम्रो हात जाने, अनि हामी अगाडिबाट गर्छौँ है त। ए स्वाधिष्ठान चक्रमा ट्यापिङ है, अब पछाडिबाट गऱ्यो भने भयो, अगाडिबाट पनि गर्न सक्यो स्वाधिष्ठान चक्रमा, अथवा दुइटै हात लिएर अगाडि पछाडि यसरी चाहिँ नि दुइटै हातलाई यसरी अगाडि पछाडिबाट यसरी चाहिँ नि स्वाधिष्ठान चक्रमा ट्यापिङ। अब मणिपुर चक्रमा ट्यापिङ, अगाडिबाट पनि पछाडिबाट पनि मणिपुर चक्रमा। अनि अनाहत चक्रमा ट्यापिङ, यसरी अनाहत चक्रमा ट्यापिङ, विशुद्धि चक्रमा ट्यापिङ। अनि यहाँ चाहिँ नि खडाइमा त हुन त अहिले पनि हामीले ट्यापिङ गरिसक्यौँ, यहाँ पनि ट्यापिङ। अब योभन्दा माथिपट्टि चाहिँ नि हाम्रो चाहिँ अब चाहिँ नि यो मर्म पोइन्ट्सहरू छ कि, अब यो भयो अनि यहाँनिर हुन्छ, यसलाई चाहिँ स्थापनी मर्म भनेर भनिन्छ। अब यो यिनीहरू यो मर्म पोइन्टहरू, योभन्दा माथि फेरि चाहिँ यो दुई दुई अङ्गुल छ नि, यो दुई दुई अङ्गुलमा चाहिँ हाम्रो यहाँ मर्म पोइन्ट्सहरू छ कि, जुन हामीले अब यो हामी सिन्दुर लगाउने जुन चलन छ नि, हो यो सिन्दुर किन लगाइएको भन्दाखेरि मर्म पोइन्ट्स चाहिँ नि हाम्रो एक्टिभेसन होस् भनेर। अब सिन्दुर लगाउँदाखेरि हातले जुन एउटा औँला युज गरिन्छ नि यसरी बिचको त्यो पोइन्ट, अनि यस्तरी गरिन्छ नि, हो यो गर्दा चाहिँ नि के भयो त भन्दाखेरि हाम्रो ठ्याक्कै यो यहाँ जुन सहस्रारसम्म जाने मर्म पोइन्ट जहाँ थर्ड आईबाट सुरु हुन्छ, त्यहाँबाट थर्ड आईमा टिका लगाइन्छ, यहाँनिर जहाँनिर सिन्दुर लगाउने जुन फर्स्ट पोइन्ट त्यसलाई स्थापनी मर्म भनिन्छ। हो यो मर्म पोइन्ट चाहिँ यस्तरी चाहिँ नि यो औँलाले यसरी लगाउँदै ठ्याक्क एक्टिभेसन है त। यस्तो चाहिँ नि साइन्स छ क्या हाम्रो चाहिँ नि अब यो पुरानो चाहिँ नि हो, त्यसले गर्दाखेरि चाहिँ यसरी ठ्याक्कै यो पोइन्टमा चाहिँ नि सिन्दुर लगाइदिँदाखेरि चाहिँ के भयो त भन्दाखेरि यो मर्म पोइन्ट्स त हाम्रो एभ्रिडे एक्टिभेसन भयो ठ्याक्कै। अब अहिले हामीले के गर्यौँ भन्दाखेरि यहाँनिर थर्ड आई रिजनमा यस्तो गर्ने। अब हामीले त अब सिन्दुर लाउन त अब हामीले छोड्यौँ अब अहिले त्यो चलन। अब यसलाई के गर्ने भन्दाखेरि हामीले प्रत्येक दिन हामीले चाहिँ नि बिहान जुन नुहाइन्छ नि, हो नुहाउँदाखेरि चाहिँ हामीले के गर्ने भन्दाखेरि यो रिजनमा पानी जुन त्यही पानी हुन्छ माथिबाट सावरबाट जुन पानी आइरहेको हुन्छ त्यो पानीलाई यहाँ यसो यसो घुमाउने थर्ड आई रिजनमा, अनि त्यही पानीलाई यसरी यहाँबाट यहाँ माथि टाउकोमा यसरी हातले चाहिँ नि यस्तो गर्ने, पानी त माथि आइरहेको हुन्छ तर यो जुन हातको यो औँलाहरू युज गरेर ठ्याक्कै त्यो सेन्टर पोइन्टबाट यसरी चाहिँ नि माथि यसरी लाने। यसले गर्दा के गर्यो, सहस्रार एक्टिभेसन प्लस यहाँ भएको सबै त्यो मर्म पोइन्ट्सहरू हेड अफ डिपार्टमेन्टलाई हामीले एक्टिभेसन गर्ने काम गरेको है त। बिहान बिहान हामी सावर गर्दाखेरि हाम्रो हेड अफ डिपार्टमेन्टलाई हामीले एक्टिभेसन गर्ने, हाम्रो हेड अफ डिपार्टमेन्ट ठ्याक्कै यहाँ थर्ड आई सर थर्ड आईमा यसरी चाहिँ नि क्लकवाइज घुमाउने, अनि यही हातलाई यसरी माथिपट्टि त्यो उल्टो चाहिँ नि जुन चाहिँ नि वाट प्रश्न चिन्ह हुन्छ नि, हो त्यहीबाट यसरी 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 गरेर मनोक्रान्ति थाहा छ हजुर पुष्पाज्यूलाई छ नि, मनोक्रान्तिको जुन सिम्बल छ नि ठ्याक्कै त्यही गर्ने, मनोक्रान्तिको सिम्बल पनि यस्तैबाट यस्तै कुराहरूको चाहिँ नि त्यो एउटा सिम्बलाइज गरेको हो कि मान्छेले ए त मनोक्रान्तिले किन त्यो सिम्बल राख्यो होला भन्ने हुन्छ नि। ठ्याक्कै थर्ड आई रिजनमा यहाँ हातलाई त्यही सेम त्यही गोल गोल घुमाउने, त्यसरी ठ्याक्क अनि त्यहाँबाट माथि मर्म पोइन्ट चाहिँ सहस्रारसम्ममा लगेर राख्ने औँलालाई है त। यो चाहिँ नि अब यो मैले नुहाउँदाखेरि बिहान गर्ने किन भन्नु भन्दाखेरि कुनै पनि कुरालाई यो बेलामा गर्नुहोस् है भनेर भन्यो भने हामीले त्यो लाइफमा जीवनमा इन्कर्पोरेट गर्छौँ। अब अहिले चाहिँ यो स्थापना यो मर्म छ, यो मर्म पोइन्टलाई यहाँ हामी यसो गर्ने अनि यहाँनिर अनि यसो सिन्दुर लास्ट यसो, अब सिन्दुर त हामी लाउँदैनौँ होइन, यसो यसो गर्ने यहाँनिर। अब हामी कहिले यहाँनिर यो पोइन्टले त हामी एक्टिभेसन त कहिले गर्दैनौँ नि, कतिखेर गर्ने भन्ने हुन्छ होइन। कतिखेर ए ल नुहाउँदाखेरि चाहिँ है त ठ्याक्कै सावरमा ठ्याक्कै नुहाउँदाखेरि सम्झिनु यहाँ यसो यसो गर्ने यसो गर्नुहोस् है भन्यो भने त ठ्याक्कै त्यो
सम्झिनको लागि, त्यो
सम्झिनको लागि। अनि हामी एभ्रिडे गर्, किनभने एभ्रिडे हामी सावर लिन्छ, एभ्रिडे अनि हामी यो पनि गरिन्छ। अनि एभ्रिडे हामीले हेड अफ डिपार्टमेन्टलाई नै हामीले जगाइदिएपछि एक्टिभेसन गरिदिएपछि दिनभरिको लागि सबै कुरा राम्रो भयो है त। ल अब हामीसँग एकैछिन 5 मिनट्स टाइम रहेछ। अब यो 5 मिनट्स टाइममा चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि चक्रको पोइन्टहरूलाई हामीलाई थाहा भइहाल्यो हामीलाई। अब यसमा हामी रोटेसन अफ अवेरनेस है त, अवेरनेस हामी चाहिँ त्यहाँ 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 लैजान्छौँ। अब हामी के गर्ने, सबैभन्दा पहिला चाहिँ अब हामी मूलाधार चक्रमा जाउँ है त। ल यहाँ सबैजना मान्छेले हातलाई चाहिँ यसरी चाहिँ के गरौँ, ध्यान मुद्रामा राखौँ, ढाड कम्मर सिधा, एक दुईचोटि लामो गहिरो श्वास, इनहेल एक्सहेल। अब हाम्रो सम्पूर्ण धारणा फोकस मूलाधार चक्रमा। अब त्यहाँबाट अब अवेरनेसलाई चाहिँ हामीले रोटेट गर्दै आउने, मूलाधार चक्रमा फोकस गर्ने, रातो रङको कल्पना गर्ने। त्यसपछि अब हामी त्योभन्दा माथि एक भित्ता माथि स्वाधिष्ठान चक्रमा आउने, अरेन्ज रङको कल्पना गर्ने, सुन्तला रङको कल्पना गर्ने। अब त्योभन्दा माथि ब्याकबाटै आउने है त, अहिले हामी ब्याकबाट माथि आउँदैछौँ। त्यसपछि हामी मणिपुर चक्रमा आउने, फायरको पहेँलो रङलाई कल्पना गर्ने। अब त्यो अवेरनेसलाई अब हाम्रो माथि लिएर आउने, हार्ट चक्रमा लिएर आउने, अनाहत चक्रमा लिएर आउने, हरियो रङको कल्पना गर्ने। त्यसपछि फेरि हाम्रो अवेरनेसलाई माथि विशुद्धि चक्रमा लिएर आउने, ब्याक साइडबाट ढाडमा, हामी ढाडमा चाहिँ नि ढाडलाई हामी माध्यम बनाएर गर्दैछौँ। हामी माथि विशुद्धि चक्रमा आयौँ, यसमा स्काई एलिमेन्ट निलो रङको कल्पना गर्ने। त्यसपछि अब हामी माथि आज्ञा चक्रमा गयौँ, त्यसमा हामी बैजनी कलर है भने जस्तै, त्यो छैन भने व्हाइट कलर कल्पना गर्ने। त्योभन्दा माथि अब सहस्रार चक्रमा जाने, युनिभर्ससँग हामी एकाकार हुने युनिभर्स। अब त्यही रोटेसन अफ अवेरनेसलाई अब यो माथि सहस्रारबाट फेरि अब ब्याक अगाडिपट्टिबाट आउने, अगाडिपट्टिबाट थर्ड आई रिजनमा आउने, अगाडिपट्टिबाट फेरि हामी थ्रोट चक्रमा, हार्ट चक्रमा गरेर फेरि लास्टमा त्यही अवेरनेसलाई हुँदै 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 फेरि मूलाधारमा लाने, मूलाधारबाट फेरि ब्याकबाट फेरि माथि आउने, अनि माथिबाट यसरी तल आउने। यो रिजनलाई, यो चक्रलाई जुन हाम्रो ब्याकबोनलाई सहारा लिएर यो रिजनमा हामीले अब अवेरनेसलाई यसरी बढाइरहने, अवेरनेसलाई लैजाने। अब यो हामी जहाँ पनि गर्न सक्छौँ, बिरामी भएको बेला पनि, सन्चो नभएको बेला पनि, कुनै ठाउँ बसेको बेला पनि, गाडीमा हामी यात्रा ट्राभल गर्दैछौँ भने पनि, जे गर्दैछौँ भने पनि यो अवेरनेसको रोटेसन हामी एनी टाइम गर्न सक्यौँ। यसलाई आँखा चिम्लेर पनि गर्न सक्यौँ, आँखा खोलेर पनि गर्न सक्यौँ। जस्तो सुकै जुनसुकै हामी हालतमा पनि हाम्रो 7 चक्रसलाई हामीले एक्टिभेसन गर्न सक्यौँ है त। यसरी मूलाधार चक्रबाट जाने। जब हामी सहस्रारमा पुग्छौँ, त्यसपछि जुन हामीले तल जाँदा चाहिँ के गर्ने भन्दाखेरि एकछिन सहस्रारमा हामी टक्क रोकिने, माथि युनिभर्सबाट चाहिँ पुरै व्हाइट लाइट चाहिँ एउटा पुरै आइरहेको, मैले त्यो ब्रह्माण्डबाट युनिभर्सल एउटा व्हाइट लाइटलाई खिचिरहेको एउटा चाहिँ सम्झिने, व्हाइट लाइटको एकदमै पुञ्ज, एकदमै बर्सात भइरहेको आफूमा। अनि त्यसपछि चाहिँ अब त्यही लाइटलाई चाहिँ अब हामी सञ्चार गर्ने, त्यहाँबाट हामीले लियौँ। त्यसपछि हामी आज्ञा चक्रमा हामी आउँछौँ, त्यसपछि तल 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 गर्दै ठ्याक्क मूलाधार चक्रमा आउने, मूलाधार चक्रमा त्यसलाई पुरै राख्ने, त्यो लाइटलाई चाहिँ नि त्यहाँनिर डिपोजिसन गरिदिने, अनि फेरि त्यहाँबाट फेरि माथि अवेरनेसलाई फेरि लिएर आउने।
मैले एउटा सुनेको थिएँ क्या, फेरि त्यो यसरी सम्झिँदा चाहिँ त्यो अब आकाशबाट गङ्गा खसेको भनेर क्या, शिरमा चाहिँ गङ्गा खसेको जसरी त्यसरी सम्झेर बस्ने भनेर त्यो सुनेको थिएँ क्या युट्युबमा।
हजुर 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 एकदमै हजुर। त्यो जुन बिलिफ लगाउँदा पनि भयो हजुरले, त्यो चाहिँ ठ्याक्कै त्यही यसमा ट्याक्क लगाइदिने, सर गर्ने हजुर, एकदम ठिक छ। ल हामी यसरी रोटेसनको अवेरनेस हामी गर्दै जाउँ।
यदि हामीलाई कलरहरू याद भएन, केही पनि छैन भने, किनभने अब हामी चाहिँ एकछिन एकछिन त्यो ध्यानमा अलिकति डुब्न थाल्यौँ, त्यो कलर्सहरू के त्यो पनि केही नभए जस्ट यो रोटेसन अवेरनेसलाई अब रोटेट गरेर बसिरहने, तलबाट सर माथि जाने, माथिबाट फेरि तल आउने, तलबाट माथि जाने। अब त्यसमा पनि अब हामीले चक्रको ठाउँ पनि भुल्यौँ, केही मतलब छैन, जस्ट अवेरनेसलाई सरर तलदेखि माथि लग्यौँ, माथिबाट फेरि अगाडिबाट फेरि त्यहीँ आयो भनेपछि त त्यो एनर्जीलाई चाहिँ हामी घुमाउँदैछौँ कि त्यति त्यो एनर्जी मात्रै हाम्रो घुम्यो भने पनि सम्पूर्ण चाहिँ यो बडीलाई त्यसले इनर्जाइज गर्ने भयो कि। जस्ट अवेरनेसलाई मात्रै लग्यो भने के हुन्छ भने जहाँ जहाँ हाम्रो अवेरनेस गयो त्यहीँ त्यहीँ हाम्रो प्राणको चाहिँ नि फ्लो भयो भने चाहिँ त त्यहाँ सम्बन्धी भएको हाम्रो सम्पूर्ण शरीरको चाहिँ जति पनि tissues, organs, gland, cells, each and every cells चाहिँ हाम्रो एक्टिभेसन भयो, जस्ट एउटा चाहिँ नि हामीले त्यहाँ अवेरनेस लाँदैमा। अब यो गर्दा एकदम ढाड चाहिँ सिधा हुनु पऱ्यो। हामी सबैजनाको बसाइ स्टाइल ठिक छ ल, एकदम ढाड कम्मर सिधा हुनु पऱ्यो, घाँटी सिधा हुनु पऱ्यो होइन। यदि हामीलाई चाहिँ नि त्यस्तो सिधा हुन अलिकति भने हाम्रो रोशनीज्यूले बस्नुभयो जस्तो एउटा केही कुसन जस्तो एउटा समथिङ केही पछाडिपट्टि राख्ने, अलिकति यो तलको चाहिँ नि जुन यो खुट्टाहरू हुन्छ त्यो चाहिँ हल्का अलिकति तल भयो भने माथिको ढाड चाहिँ अटोमेटिकल्ली हाम्रो सिधा हुन्छ है त। पछाडिपट्टि एउटा यस्तो एउटा केहीमा कुसन जस्तोलाई सहारा लियौँ भने ठ्याक्कै त्यो बटक्सलाई त्यहाँ राख्यो भने खुट्टा अटोमेटिकली हल्का तल जान्छ। त्यो हुनासाथै पछाडिको ढाड अटोमेटिकल्ली स्ट्रेट हुन्छ अनि थकाइ पनि लाग्दैन, झुक्दैन पनि। टाइम टाइममा आफूले करेक्सन गरिरहने, टाइम टाइममा जस्तो यो घाँटी पनि यसो तल झुक्नु सक्दा चिन बोनलाई हल्का अलिकति माथि यसो अलिकति लगिदिने, त्यो लाँदा पनि के हुन्छ भने हाम्रो अवेरनेस अटोमेटिकली माथि। हामीले यो गर्नु खोजेको के भन्दाखेरि हाम्रो अवेरनेसलाई एक हिसाबले माथि पनि लाँदैछौँ कि जुन घाँस बाँस कपासको जुन हाम्रो त्यो कुराहरू छ त्योबाट हामी अब अलिकति माथि उठ्नुपर्छ, हायर डाइमेन्सनमा अब हामी जानुपर्छ भन्ने कुराको पनि यो चाहिँ एउटा practice towards the higher dimension, जीवनको लक्ष्य, purpose of life, oneness with the universe. ल अब एकचोटि लामो गहिरो श्वास लिउँ, long deep inhale, long deep exhale, long deep inhale, long deep exhale. हातलाई नमस्कार मुद्रामा राखौँ अनि एकचोटि ओमकारको उच्चारण गरौँ है त। लामो गहिरो श्वास, ओमकारको उच्चारण। यसरी रब गरिदिउँ, आँखामा लगाइदिउँ, ओपन एन्ड क्लोज। यहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद, हार्दिक साधुवाद। यहाँहरूले गर्दाखेरि नै यसरी आजको यो सेसन हुन पायो, सम्भव भयो। अनि यसै गरी टपिकहरू चाहिँ नि नयाँ नयाँ दिनु होला। हाम्रो पुष्पाज्यूले हिजो अब के टपिक राख्ने होला त यो विकेन्डमा भन्नुभयो, अनि त्यहाँबाट ल यस्तो प्राणायाम यस्तो केही मेडिटेसन केही राखौँ न भनेर भन्नुभयो होइन। अनि त्यसमा चाहिँ ठ्याक्कै यसरी चाहिँ टपिक राख्यो। यहाँहरूलाई पनि त्यस्तो केही छ भने एउटा कुनै टपिक यो गरौँ न भनेर यहाँहरूले एउटा सजेस्ट गर्नुभयो भने हामी त्यही किसिमको चाहिँ गर्छौँ। अनि मलाई तर एउटा इन्साइट पनि एउटा फिल भयो कि उहाँले यसरी यो प्राणायाम मेडिटेसन भन्दाखेरि चाहिँ एउटा इन्साइट मलाई के आयो भन्दाखेरि हामीले जस्तो यो फिजिकल कामहरू त फिजिकल लेयरमा त हामी सधैँ काम गर्छौँ, यो अलिकति यो मेडिटेसन यो माइन्डको लेभलमा पनि माइन्डको यो चित्तलाई कसरी शुद्ध गर्ने होइन, हामीमा जुन शरीरमा भएको विकारहरूलाई हामीले फाल्ने त गऱ्यौँ, एक्सर्साइज गरेर, यो गरेर, डिटक्स गरेर, यो गरेर हामीले गर्दैछौँ। एउटा यो माइन्डको पनि एउटा डिटक्स गर्नु पर्यो होइन। भनेपछि एउटा त्यो किसिमको चाहिँ अब एउटा प्रोग्राम राख्नु पर्ला भन्ने एउटा चाहिँ नि ठ्याक्कै एउटा मेरो दिमागमा सोचाइ आएको छ। अब यो कस्तो के गर्ने भन्दाखेरि हामीले जीवनमा छोड्न पर्ने कुराहरू के, जस्तो यो जति पनि अब यो माइन्डको चाहिँ नि नराम्रो कुराहरू भनेको चाहिँ नि के भन्दाखेरि जस्तो लोभ, मोह होइन, जति पनि चाहिँ नि क्रोध, काम क्रोध, लोभ, मोह होइन, मद मात्सर्य भनेर भनिन्छ, जुन राग द्वेष होइन, यी सबै कुराहरू जुन छ नि हामीमा राग छ, द्वेष छ, ईर्ष्या छ, यी अनेक किसिमका कुराहरू छ नि हो। यो कुरालाई हाम्रो जीवनबाट कसरी हटाउने अब होइन, यो कुरामाथि कसरी काम गर्ने। अब यो के छ त भन्दाखेरि पढेर चाहिँ हुँदैन, जस्तो हामी श्रवण गर्छौँ नि, जस्तो ल अब फर इक्जाम्पल हामीले गीता नै सुन्छौँ होइन, गीतामा पनि यो कुरा त भनेको छ, हामीले अरूप्रति द्वेष गर्नु हुँदैन होइन, अरूप्रति मोह गर्नु हुँदैन, ईर्ष्या गर्नु हुँदैन, छोड्नुपर्छ भनेर त हामीले कति सुन्यौँ कति सुन्यौँ अहिलेसम्म जीवनमा होइन, सुन्दै आएको छौँ होइन। तर सुनेर चाहिँ काम हुँदैन के, जति सुने पनि हामी जस्ता जस्तै छ, हामीमा एउटा कतै केहीबाट एउटा बटन कहीँबाट पुस भयो भने रिस ढ्याक्क आइहाल्छ के। सुन्न त सुनेकै हो नि त, गीता पनि सबै पढेको, शास्त्र पनि पढेकै हो, रिस गर्नुहुन्न भने, तर त्यो रिस आउँदैन, ठिकै हो। तर कुनै बेलामा हाम्रो कमजोरी कसैले भनिदिन्छ, त्यहाँ हाम्रो कमजोरी तैँले यस्तो गरेको थिइस् नि भनेर हामीले लुकाइरहेको कुरा एउटा कमजोरी चाहिँ ठ्याक्क त्यो कसैले भनिदियो भने रिस त ड्याङड्याङ आइहाल्यो। जतिसुकै गीता पढे पनि, जतिसुकै अध्ययन गरे पनि, जतिसुकै चाहिँ नि ठुलो चाहिँ नि ऋषिमुनि तपस्वी भए पनि त्यसले लुकाइरहेको, हामीले लुकाइरहेको एउटा गल्ती पोइन्टमा ट्याक्क कसैले चाहिँ नि भनिदियो भने गयो, सक्यो, हामी त्यहाँ रिसायौँ,
रिस उठिहाल्छ हामीलाई।
आइ नै हाल्यो जतिसुकै भए पनि होइन। हो
हामीले लागू गर्न सक्नु पर्यो।
हो, किन भयो त भन्दा त्यो कुरामा हामीले अहिलेसम्म काम गरेनौँ के, कुरा सुन्यौँ त्यो सबै भयो, तर त्यसमा एक्चुअल काम गरेनौँ। हो, अब चाहिँ मैले के सोचेँ भन्दा कसरी त्यसमा काम गर्ने, कसरी त्यो कुरालाई अब हाम्रो दिमागबाटै हटाइदिने होइन। हटाउनको लागि चाहिँ के छ त भन्दाखेरि कुनै पनि कुरा त्यसरी हटाउन पहिला त्यो कुरालाई हामीले चिन्न पर्यो। रिस भन्यो, क्रोध भन्यो, द्वेष भन्यो, अरूप्रति हामीले चाहिँ एउटा द्वेष पालेर राखिरहेको चाहिँ एउटा हेट भन्ने एउटा जुन हुन्छ नि, अब कुनै कुनै मान्छे हामीलाई मन पर्दैन, कुनै कुनै कुराहरू चिज हामीलाई मन पर्दैन, खानेकुरा मन पर्दैन, मान्छे मन पर्दैन, वस्तु मन पर्दैन होइन। किन हामीलाई मन परेन, त्यसको त केही दोष छैन होइन, केही पनि छैन, तर त्यो मन नपर्ने भन्ने कुरा चाहिँ हामीमा कसरी त्यो दिमागमा आयो, त्यो चिज के हो, त्यसलाई एकदमै त्यसको चाहिँ नि रुट पोइन्ट, जुन रुट भन्छु कि म चाहिँ त्यसको रुटमा हामी पुग्ने, त्यसलाई खोतल्ने, त्यसको रुटसम्म पुग्दाखेरि त्यहाँ त के त्यसको रुटसम्म हामी पुग्दा के हुन्छ, खालि त्यहाँ इलेक्ट्रोन प्रोटोन न्युट्रोन नै हुन्छ आखिरी त्यो। त्यो इलेक्ट्रोन प्रोटोन न्युट्रोनमा हामीलाई के को रिस, अब हेर्नु है, तर हामीले रिस पालेर राखेको छौँ नि, किन गर्यो भन्दाखेरि त्यसको वास्तविक स्वरूप हामीलाई थाहा नभएर हो कि। भनेपछि त्यसको वास्तविक स्वरूप हामीले कसरी चिन्ने, कसरी हामी त्यो पोइन्टमा पुग्ने, माइन्ड कसरी त्यहाँ लाने, कसरी त्यो माइन्डले चाहिँ नि एक्चुअल रूपमा चाहिँ नि रुटबाट नै हामीले त्यो कुरालाई कसरी चिन्ने, रिसलाई कसरी चिन्ने, रागलाई, द्वेषलाई, जति नि यो मनको चाहिँ नि जुन यो विकारहरू छ हो त्यसलाई कसरी फाल्न सकिन्छ भन्दाखेरि जुन दिन हामी चिन्छौँ त्यसलाई रुटमा गएर त्यसपछि मात्रै अनि हामी त्यसलाई फाल्छौँ, नत्र हामी जीवनभरि हामी त्यो लिएर नै मर्छौँ। त्यो सबै हामीमा हुँदा हुँदा नै हामी जान्छौँ अनि हामी फेरि आउँछौँ। किन हामी फेरि आउनु पर्यो भन्दाखेरि हामीले जबसम्म यो कुराहरू हामीले हटाउँदै, जुन हामीले अहिले इन्लाइटेनमेन्टको जुन हामीले कुरा गऱ्यौँ नि हो, जबसम्म हाम्रो जीवनबाट यो कुराहरू हट्दैन तबसम्म मुक्ति सम्भव छैन। भनेपछि मुक्ति भनेको सुनेर कहिले पनि हुँदैन। हामीले चाहिँ नि विभिन्न शास्त्र वेद पढ्छौँ, गीता सुन्छौँ, त्यो सुनेर पढेर त्यसलाई चाहिँ नि खारिएर त्यो कुरालाई बुझेर त्यो मनन गरेर पनि हुँदैन। त्यो बुझेँ, मैले बुझेँ, बुझेर पनि हुँदैन। बुझ्न त हामीले बुझेको छौँ, द्वेष राख्नुहुन्न, रिस राग यो कतै पनि यो कुरा केही पनि गर्नुहुन्न भने बुझ्न त हामीले मजाले बुझ्यौँ। बुझ्नको लागि त हामीले पिएचडी पनि गरिसक्यौँ पढेर, हेरिसक्यौँ है। अब त्यहाँ अब पिएचडी पनि गरिसक्यौँ पढेर त हामीले बुझिसक्यौँ, धेरै बुझ्यौँ। तर त्यो कुरालाई चित्तको लेभलबाट, माइन्डबाट, भित्रबाट चाहिँ त्यसलाई के गर्नु पर्यो, जरै शुद्ध चाहिँ त्यसको जरा नै शुद्ध उख्लेर हामीले जहिलेसम्म फाल्दैनौँ तबसम्म त्यो कुरा चाहिँ नि कसैले चाहिँ नि त्यो ड्याङ्ग चाहिँ नि बटन थिच्न साथै त्यो बार बार आउँछ। अहिले म जतिसुकै शान्त भन्यो भने ए म त एकदम प्र्याक्टिस गरेँ यो गरेँ जतिसुकै भने पनि त्यो मलाई सिचुएसन नआएसम्म हो, डिफिकल्ट सिचुएसन नआएसम्म हो। कुनै पनि एउटा डिफिकल्ट सिचुएसन आएपछि म हडबडिन्छु।
खुट्टा लग लगाउँछ। किन हडबडाउँछ भन्दाखेरि त्यो डिफिकल्ट सिचुएसन के हो भन्ने कुराको त्यसको रुट थाहा नभएर, डिफिकल्ट सिचुएसन भन्ने कुरै हामीलाई थाहा नभएर, त्यसको रुटमा नपुगेर, सिचुएसन भन्ने कुरा हामीलाई थाहा नभएर, थाहा नभएपछि त्यो हामीलाई आउँछ पनि। फेरि डिफिकल्ट दुःख भन्ने कुरा हामीलाई थाहा, दुःख भन्ने कुरा हामीलाई आउँछ किन भन्दाखेरि त्यसको रुट हामीले कज नबुझेको भएर, होइन? भनेपछि अब एउटा यस्तो किसिम, यो किसिमको चाहिँ एउटा म चाहिँ नि सेसन राख्छु है त, यहाँहरूलाई एउटा सेसन राख्छु। यो सेसनबाट चाहिँ अनि हामी चाहिँ नि जीवनमा दुःखमुक्त कसरी हुने, यस्ता चाहिँ नि यो माइन्डको चाहिँ नि जुन यो विकारको तत्त्वहरूलाई चाहिँ कसरी फालेर हामी मुक्त हुने, सुख हामी एक्चुअलमा जुन सुख शान्ति समृद्धि भन्छौँ नि, यो त घोकी मात्रै रहेको छौँ, यो त लेखेको मात्रै छ त्यो लेभल, त्यो कुरा नै हाम्रो जीवनमा कसरी लिएर आउने, कसरी त्यसलाई चाहिँ नि घटित गराउने भन्नेको बारेमा एउटा हामी सेसन राख्छौँ है त। ल,
हुन्छ सर, गरौँ त्यो सेसन एकदम।
चाहिँ नि माइन्डको चाहिँ नि कुरा आयो है त। माइन्डको लेभलमा चाहिँ नि हामी कसरी चाहिँ नि माइन्डलाई कसरी क्लिन्ज गर्ने होइन। शरीरलाई त जलनीतिको पनि कुरा गऱ्यौँ, बडी क्लिन्जिङको कुरा गऱ्यौँ होइन, अरू अरू क्लिन्जिङको चाहिँ डिटक्सिफिकेसन भनेर पनि हामी क्लिन्जिङ गऱ्यौँ, तर माइन्डको क्लिन्जिङ चाहिँ अब कसरी गर्ने भन्ने बारेमा पनि एक दिन राख्नु पर्छ।
यो माइन्ड त
भगवान्ले हजुरलाई एकदम आशीर्वाद।
के हजुर?
यो माइन्डलाई त क्लिन्जिङ गर्नै पर्ने छ सर, गरौँ होइन। हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, ल है त। अनि यो मैले चाहिँ खास यो बुद्धिज्मको पनि प्र्याक्टिस गर्छु कि, अनि यो कुराहरू चाहिँ नि बुद्धिज्ममा आउँछ हजुर। यो यसरी चाहिँ नि यो नेचर अफ the mind भनिन्छ। हाम्रो रोशनीज्यूलाई पनि थाहा छ, उहाँ र हामीले एउटा सिमिलर टाइपको प्र्याक्टिस गर्छौँ होइन। अनि त्यसमा चाहिँ यसको चाहिँ नि एकदमै धेरै प्र्याक्टिस गर्नुपर्छ कि, यो पुरै यो नै गर्ने, जीवनभरि नै यही नै यसैको चाहिँ एउटा प्र्याक्टिस हुन्छ कि। यो माइन्डको चाहिँ नि चित्तको स्वरूपलाई चिन्ने। अब यो चित्तको स्वरूपको एकदमै डिटेल हुन्छ, यसको रुट चाहिँ जरासम्म चाहिँ हामी जहिलेसम्म चाहिँ यो चित्तको स्वरूपको जरासम्म हामी पुग्दैनौँ तबसम्म हामी त्योबाट बाहिर निक्लिन सक्दैनौँ। त्यहाँ कसरी जाने, कसरी चिन्ने, ममा अहिले म बसिरहेको छु तर यो बसिरहँदा पनि ममा राग द्वेष लोभ यो सबै आइरहेको छ मनमा एकैचोटि, तर त्यो कुरालाई चाहिँ हामीले आइडेन्टिफाई गर्न सकिरहेको छैनौँ कि अहिले चाहिँ नि। त्यो जबसम्म हामी आइडेन्टिफाई गर्न सक्दैनौँ तबसम्म त्यसले हामीलाई दुःख दिइरहन्छ, त्यसको बम्बार्डमेन्ट हामीमा भइरहन्छ अनि हामी आत्तिन्छौँ। हामीमा जीवनमा डिफिकल्ट सिचुएसन हामीमा आउँछ। यस्तो हुनु पऱ्यो कि जीवनमा मलाई डिफिकल्ट सिचुएसन भन्ने कुरा नै आउन दिनु भएन कि। त्यो किन नआएको भन्दाखेरि अहिलेसम्म त्यो कुरालाई हामीले नचिनेको भएर त्यो हामीलाई दुःख आएको हो। लाइफमा डिफिकल्ट सिचुएसन हामीलाई आएको हो। जुन दिन हामी चिन्छौँ त्योबाट हामी मुक्त हुन्छौँ। अब हामीलाई के चाहियो जीवनमा? खोजेकै त्यही हो हामीले। त खोजेको जिन खोजा तिन पाया हुन पर्यो क्या हामीलाई लाइफमा है त।
हो।
ल, अब हामी केही समयपछि एउटा त्यस्तो किसिमको एउटा म इभिनिङ टाइममा एउटा त्यस्तो सेसन राख्छु, जिन खोजा तिन पाया है त। ल, यहाँहरूको एकदम आजको दिन शुभ रहोस्।
हस् सर, जय होस्।
हस्, फेरि हामी भोलि यो चक्र मेडिटेसनमा हामी फेरि अझै जान्छौँ है त।
उसो भने तपाईँको किन zoom in zoom out भइरहेछ यस्तो खालको?
खै किन हो यो
ए ऊ हो आइप्याड होला हजुरको, आइप्याड हो।
हजुर आइप्याड हो, यो सबै आफै हुन्छ, खै के भयो?
आइप्याडमा त्यो हुन्छ नि त। आइप्याडले त्यो गराउँछ हजुर, त्यो अगाडि पछाडि त्यो सबै फोकस अटोमेटिकल्ली फोकस मिलाउँछ कि।
त्यो आफू बिचमा बस्यो भने त्यही अनुसार लान्छ, त्यता
यता हल्लियो भने त्यतै जान्छ, यता गयो त्यतै जान्छ, ऊ टाउको यता ल्यायो भने यता जान्छ।
त्यस्तो हुँदो रहेछ, खै किन हो?
के अमेजिङ के
अत्याधुनिक, अमेजिङ, अत्याधुनिक लगाइन्छ त अनि।
त्यही
त्यही त, अहिलेको नयाँ आइप्याडमा त्यो फिचर छ हजुर।
यो सबै।
यो नयाँ आइप्याडको के के हो जान्नु।
कतै कतै पुरानो पनि ठिकै रहेछ भन्दैछु यहाँ म।
के अरे हजुर?
मेरो पुरानो आइप्याड हो, मेरो त त्यस्तो हुँदैन भनेको नयाँको।
हजुर हजुर हजुर।
आफैले मिलाइदिँदो रहेछ नयाँमा सबै। अब अहिले सबै यो एआईको संसार भइसक्यो है।
टेक्नोलोजी है।
अब के
एक दिन मर्म पोइन्ट पनि गर्नु पर्ला हजुर।
त्यही त है। अब यस्तो गरौँ, मर्मो पोइन्ट भन्दा त्यो जुन ठुलो कुरा जुन अहिले मैले गरेँ नि, त्यो ठुलो कुरा गरेँ, त्यो ठुलो कुरा गरेँ चाहिँ यता सानातिना कुरा या
किन हजुर, त्यो पहिला गरौँ।
साना कुरा आफै आउँछन् है।
कहाँ त्यो मर्म सर्म यो सबै रे फिजिकल लेयरको कुराहरू हुन् कि, यो सबै यो फिजिकल लेयरको कुराहरू, मेन्टल लेभलको चाहिँ नि कुराहरूमा पार पाइसकेपछि यो फिजिकल लेभल त्यसै शान्त हुन्छ।
सबै फिजिकल लेभलमा।
हो,
यो दुःख भन्ने कुरै हट्छ कि जीवनमा।
हजुर हजुर।
यो मेन्टललाई नै शान्त पार्नु पर्छ सर।
यो मर्म भनेको त्यो मर्म भनेको एउटा काहीँ न काहीँ एउटा फिजिकल जुन अहिले मैले जुन चक्रको जुन हजुर अहिले मैले जुन कुरा गरेँ नि,
क्लेश निवारणको, क्लेश निवारण।
क्लेश निवारण के, यो हामीमा जति पनि यो समस्याहरू किन आइरहेको छ भन्दा त्यो क्लेश त्यो एउटा त्यो छ कि त्यो कुरालाई नै फाल्दैन, त्यसको फिजिकल मेनिफेस्टेसन हुनै पाउँदैन के।
अहिले हामी फिजिकल ट्रिटमेन्टको कुरा गरिरहेको हो सबै, यो योग सोग होइन।
हो हो।
जब त्यो फिजिकल लेभलबाट चाहिँ हामी अन्नमय कोष, प्राणमय कोष, जुन मनोमय कोष जुन छ नि, मनोमय कोषमा चाहिँ गएर कुराहरू ट्रिटमेन्ट गरिदिएपछि त्यो तल्लो लेभलमा आउँदै आउँदैन के।
हजुर हजुर, एकदम एकदमै।
त्यो क्लेश त कति कति क्या सेकेन्ड सेकेन्ड हुँदो रहेछ क्या।
हो, मा त्यो क्लेशहरू छ होइन, त्यसलाई नै फालिदिएपछि त्यो आउँदै आउँदैन।
अँ।
यो त हाम्रो सबै दुःख आएको हो नि हजुर, यहाँ दुख्या चाहिँ यहाँ यो सबै अब यहाँ थिचेर यो चाहिँ नबुझ्ने मान्छेहरूलाई हो कि
अँ।
यसो हेऱ्यो भने सबैतिर दुखेको हुन्छ, यसो सम्झ्यो भने।
यो जीवन यो सबैतिर दुखेको छ। यो दुखाइ के हो भन्ने कुरा त्यसको रुटमा हामी जानु पर्यो। किन यहाँ दुख्यो त, यसको के हो, किन यो दुखाइ आयो, किन मलाई यो ढाड दुख्यो?
जरामा जानु पर्यो हजुर।
यो रिस उठ्ने कुरा गर्नुभयो नि हजुरले। अब रिस किन उठ्छ भन्दा जो आफ्नो मान्छे छ है, जो नजिक छ उसँग रिस उठ्ने क्या धेरै सबै। अब हो हजुरहरूलाई है। अब
उसैलाई त्यो थाहा हुन्छ नि त सबै बुझ्नु।
मलाई अब सँगै अब श्रीमान भनेको त भन्नु त अब होइन। अनि अब रिस सबभन्दा धेरै कोसँग उठ्छ भन्दा श्रीमानसँग होइन।
हो, किनभने अब चिन्यो होइन, हो यही कुरा बुझ्यो एक्ज्याक्टली रुट।
अँ। उम्,
अब हजुरले मलाई चिन्नु भएको छैन, मेरो बारेमा के पनि थाहा छैन, ओहो हजुर साह्रै भन्यो, ल रिस पनि, किनभने मेरो बारेमा के थाहा, मेरो रुट जब अब थाहा पाउँछ नि यसको यो कुरा नराम्रो छैन, ए यो बज्या भनेर त्यहाँ आइहाल्यो, बज्या भन्ने कुरो पनि आइहाल्यो, त्यो मोर फ्याट रिस उठिहाल्यो कि त्यहाँ।
उम्, अँ, हो
हो, अब यही कुरामा हो त्यो सेसन चाहिँ यस्तै कुराहरू कसरी आउँछ, यस्तो कुरालाई अब चाहिँ नि कसरी हटाउने, त्यो आफै कसरी हटाउनेमै जानु पर्दैन, हामी त्यो चिनेपछि आफै हट्छ। अहिलेसम्म भन्दा हामीले त्यो नचिनेर हो। सुलोचनाज्यूले एकदम राम्रो बेस्ट पोइन्ट लिएर आउनुभयो, त्यही हो। त्यसै गरी हामी त्यो रुटमा पुगेपछि आफै जान्छ कुराहरू।
सुलोचना दिदीले त हिजो एउटा कुरा भनेको एकदम चित्त बुझेको कि झिङ्गा झिङ्गा फुलमा झिङ्गा पनि बस्छ, भमरा के अरे भमरा पनि बस्छ, मौरी पनि बस्छ भने त त्यो सबैलाई एकै किसिमले हेर्न सकियो भने जिन्दगी सफल।
हो
सफल। ल
हो, त्यो त अब मैले त्यो अब यहाँ यसो भगवान्को पूजा गर्छु घरमा होइन। अनि पूजा गर्दाखेरि फुल टिप्न गएँ फुलबारीमा। फुल टिप्न जाँदाखेरि झिँगो पनि बसिरहेछ, मौरी नि बसिरहेछ क्या है। अब झिँगो बसे त म भगवान्लाई चढाउनु हुँदैन भन्ने छ हाम्रो होइन। अनि अब फुल त भगवान्ले नै बनाउनु भएको, झिँगो पनि भगवान्ले बनाउनु भएको, मौरी पनि भगवान्ले बनाउनु भएको होइन।
हो, त्यसरी बुझ्नु पर्यो। एक्ज्याक्टली हो, हो, त्यही हो।
अनिखेरि अनि त्यो मौरी चाहिँ किन पवित्र भयो, झिँगो चाहिँ किन अपवित्र भयो भन्दा हाम्रो स्वार्थीपनाले त हो नि।
हो, अब हेर्नुहोस् है, अब यसमा चाहिँ अब हामीले गर्न खोजेको के भन्दा त्यो जुन यो सेसन के भने जुन हामीमा चाहिँ नि के आयो त भन्दाखेरि झिङ्गालाई चाहिँ हामीले के गर्यौँ, द्वेष पैदा गऱ्यौँ।
हाम्रो सोचले
हेर्नुहोस् है, यी हाम्रो
हजुर
एकदम।
त्यहाँ द्वेष आइसक्यो हामीमा, झिङ्गा ओहो त्यो बस्यो, त्यो कुरा चाहिँ हामीले भगवान्लाई चढाउनु हुने द्वेष, ओहो त्यो झिङ्गा बस्यो है, त्यो नबसेको हामीले त माउरीलाई राम्रो मानिरहेको थियौँ, ऊ झिङ्गाप्रति हाम्रो त्यहाँ द्वेष आयो ल हेर्नुहोस् त्यहाँ, किन त्यो झिङ्गाले गर्दा मैले यो फुल टिपेर भगवान्लाई चढाउन पाइनँ, ल हेर्नुहोस् न त्यहाँ द्वेष आयो नि।
हजुर अँ, हजुर अँ,
हो, यही कुरामाथि चाहिँ नि हामीले चाहिँ नि उ गरेर समुद्र मन्थन गर्ने हो कि।
अँ,
मैले जुन भने यो समुद्र मन्थन हुन नपाएर, यस्तो कुरामा समुद्र मन्थन हुन नपाएर हामीमा त्यो एउटा चाहिँ नि ऊ बसिरहेको छ होइन कुराहरू। यो कुरालाई जबसम्म हामी हटाउँदैनौँ तबसम्म हामी मुक्त हुँदैनौँ। कुनै पनि कुरालाई हेर्दा ल है थट आयो नि, झिङ्गा आयो, माउरीको कुरा, ओ मैले भगवान्लाई पढाउने, ओ यो त अशुद्ध शुद्ध, त्यो कस्तो कुराहरू आयो, आखिर यो त्यो के पनि होइन नि, यो कुरा त केही होइन नि, हो यो कुरा केही होइन भन्ने कुरा चाहिँ मा कसरी जाने?
हजुर होइन हाम्रो हाम्रो
अनि
कर्म के गर्ने, चढाउने कि नचढाउने?
होइन, हेर्नु यस्तो
के हजुर?
कर्ममा आउँछ नि त कुरा, अब
मैले त त्यो फुल
चढाउने नचढाउने।
क्रिया सोच पछि कर्म पनि जानुपर्छ नि त। हामी कर्ममा के गर्ने?
मैले त टिपेर ल्याएर चढाएँ, मैले नधोइकन। आजकल म बारीको फुल टिपेर म धुन्न पानीले होइन, त्यो पानी चाहिँ के शुद्ध, भगवान्ले हावा
बारीको फुल त धुन हुन्न अरे नि त।
अनि बारीको फुल टिपेर ल्याएर म नपखालिकन चढाउँछु।
अब हामी चाहिँ नि हो जुन अघि भने जस्तै जुन ऐना जुन मर्को यो थिच्ने ओर्ने जुन यो फेरि हो यस्तै कुराबाट पनि माथि उठ्ने, त्यो बारीको फुल धुने हुने धुन नहुने यो कुराहरू छ नि हो। यो किन भन्दा हामी एउटा त्यो लेभलमा यो गाजाङ गुजुङ हो यस्तो कुराहरूबाट अब कसरी माथि उठ्ने, माथिल्लो तहमा अब हामी कसरी जाने,
एकदम।
त्यो गुरु प्रसाद सुवेदी सर गुरुले भन्नुभएको थियो नि शोभा एकचोटि के त,
कसरी के काम गर्ने,
हजुर हजुर।
हनुमानको व्रत गर्दा के गर्ने भनेर तपाईँले सुद्धा अब अझै त्यसमा अल्झिनु भएको छ, त्यसबाट माथि उठ्नु
हो हो, मैले सोधेको थिएँ।
अल्झिनु भएको छ हो, हामी अल्झिया छौँ कि यो सबै यो अल्झाइ छ कि हाम्रो अल्झाइ, यो मेन्टल सबै यो माइन्डको चाहिँ नि धुलाइ नभएर हो कि यो सबै।
ठ्याक्क सम्झेँ।
यसलाई धोएपछि यस्ता अल्झाइ जीवनमा सब जान्छन्।
एकदम एकदम।
ल है त हजुर।
कस्तो त्यो वर्ड कस्तो
हस् सर, धन्यवाद।
किन भन्दा अर्को पनि सेसन छ कि, यो फिजिकल सेसन छ, त्यसमा जानु पर्ने हुन्छ मेरो शनिबार चाहिँ, अनि अलि हतार हतारै हुन्छ, साढे
मन पर्यो।
ए हजुर, हस् सर।
सुरु हो। अनि है त हजुर, ल एकदम
धन्यवाद।
माइन्डको राम धुलाई गर्नु पर्यो।
यहाँको एकदम सुखमय होस्। हामी भोलि फेरि पनि यसै गरी भेटेर थप चर्चा गर्छौँ है त। ल है त, ल ल ल, जय हो।
हस्। हस्, ओम ओम।
ओम।